चिडियाखाना चाहिँ जुद्ध शमशेर जङ्गबहादुर राणाले बनाउनु भएको हो। यो चाहिँ 6 हेक्टरको छ। यसमा यो चाहिँ खालि जू मात्रै अवलोकनको लागि, जनावरहरू अवलोकनको लागि केन्द्र मात्र नभएर यसको पुरातात्विक, यसको सांस्कृतिक महत्त्व पनि धेरै नै रहेको छ। हजुर, हामी कहाँ अहिले 110 प्रजातिको हजारभन्दा माथि जनावरहरू रहेका छन्। यसमा चाहिँ हाम्रो बाघ, भालु, हात्ती, गैँडा जस्ता जनावरदेखि लिएर चराचुरुङ्गीहरूसम्म रहेको छ, सर्पहरू, कछुवा। बढ्ने घट्ने क्रम चाहिँ भइरहन्छ जनावर, यो जीवित जनावरहरू भएको ठाउँमा। अनि विशेष त ठ्याक्क हजुर ब्रिडिङ सिजनको आसपास आउनुभएको भएर पनि अब जस्तो हाम्रो मृगहरूमा, हाम्रो अरू जनावरहरू जस्तो दुम्सीहरूमा, चराचुरुङ्गीमा पनि ठ्याक्क जनसङ्ख्या बढ्ने समय भएको भएर पनि होला। ठ्याक्कै फरक भनेर त छैन, तर नेपालको एउटा मात्रै चिडियाखाना हुँदाखेरि दर्शकहरूलाई अवश्य पनि रोमाञ्चक अनुभव हुन्छ यहाँनिर चिडियाखाना वरिपरि घुम्दाखेरि। हाम्रो विशेष त यहाँनिर म ठ्याक्क अनौठो अथवा यहाँ मात्रै पाउने भन्दिनँ, तर पपुल्यारिटी हामीले एकचोटि पपुल्यारिटीको हिसाबले पनि हेरेका थियौँ। हाम्रो बाघ एकदमै पपुलर छ। त्यस्तै गरी हाम्रो रेड पान्डा धेरै लजालु जनावर हो, दुवै जनावर होइन, तर बाघ चाहिँ अब हाम्रो धार्मिक सांस्कृतिक हिसाबले, त्यस्तै गरी मान्छेलाई बाघ जङ्गलको राजा होइन, एकतालि हेर्न मन लाग्ने भएर अनि हेर्दाको पनि एकदम आकर्षक हुने भएर बाघ चाहिँ एकदम पपुलर छ। त्यस्तै गरी हाम्रो रेड पान्डा चाहिँ एकदम अचम्मको के मान्छेहरूले नदेखेको, अनि त्यसपछि लजालु प्रवृत्तिको, तर सानो अब के भन्ने त्यसलाई क्युट, एकदम क्युट जनावर हुने भएर बच्चाहरू चाहिँ एकदम आकर्षित हुन्छ। त्यस्तै गरी हाम्रो हात्ती यो तिनवटा जनावरको चाहिँ पपुल्यारिटीको हिसाबले चाहिँ एकदमै बढी छ। जस्तो हात्तीको त म भन्छु क्रेज नै छ होइन, मान्छेहरूले हात्ती देखेन भने त चिडियाखाना आएकै छैन जस्तो लाग्छ होइन। साना नानीहरूलाई पनि अचम्म लाग्ने चाहिँ बर्ड सेक्सन एकदम मनपर्छ। चराचुरुङ्गी विभिन्न कलरफुल चराचुरुङ्गीहरू छ, सानो लभ बर्डहरूदेखि लिएर ठुलो अस्ट्रिचसम्म छ होइन। अनि त्यसपछि अनि गिद्धहरू छन् होइन, गिद्धहरू पनि ठुलो ठुलो हुने हुँदाखेरि यति ठुलो चरा त उनीहरूले कहिले नदेखाएको हुँदाखेरि अनि बच्चाहरू अनि हाम्रो भिजिटरहरू एकदमै खुसी हुनुहुन्छ। अनि विशेष गरी यो काठमाडौँ बाहिरबाट आउने हाम्रो आमा ऊहरू चाहिँ यो जनावर मात्रै पनि हेर्दाखेरि नि यो त हाम्रो गाउँमा पाइन्छ, यो घोरल यो हाम्रै गाउँमा पाउँछ भनेर भन्नुहुन्छ। त्यही भएर आफूले रिलेट पनि गर्नुहुन्छ कतिवटा चिज होइन। अब जस्तो हिप्पोपोटामस अनि त्यसपछि हाम्रो सिमाङ भन्ने यो विदेशी जनावरहरू चाहिँ उहाँहरूले वनमान्छे होइन कहिले पनि नदेख्नु भएको यस्तो जनावर चाहिँ यो विदेशी जनावर हो भनेर त्यसप्रति छुट्टै खालको आकर्षण छ कि यो चाहिँ विदेशबाट लिएर आएको। जस्तो अहिले हाम्रो तपाईँले त्यस्तै भन्नुहुन्छ नि, डिमान्डमा के छ भने सिंह लिएर आउनुहोस्, जिराफ लिएर आउनुहोस् भनेर डिमान्ड गर्नुहुन्छ होइन। त्यो भनेपछि विदेशी जनावरको पनि अलिकति डिमान्ड चाहिँ छ। एक्वेरियम एउटा माछा अनि कछुवा पनि सजिलै देख्न सकिने बनाइदिएका छौँ हामीले होइन। त्यसको चाहिँ सिसा राखेका छौँ, त्यही भएर दर्शकहरूले एकदम सजिलै देख्न सक्ने भएर त्यसमा पनि धेरै जसो भिड नै हुन्छ। धेरै जसो हाम्रो हजुरले भनेअनुसार हाम्रो रेप्टाइल हाउसमा र त्यहाँनिर चाहिँ किन हुन्छ कहिले पनि मान्छेले सर्पले खाइरहेको त देख्दैन नि होइन। यहाँ त उनीहरूले के देख्छ भने हाम्रो अजिङ्गरले चल्लाहरू खाइरहेको हेर्दाखेरि हामीलाई मन त सिरिङ्ग हुन्छ, तर कोही मान्छेले एकदम इन्जोय गर्छ क्या, कहिले पनि सर्पले खाइरहेको त देख्दैन नि होइन। त्यो नर्मल्ली नदेखिने हुँदाखेरि विशेष गरी बच्चाहरू चाहिँ त्यो हेर्न एकदम रमाउँछन् होइन। हाम्रो म्यानिटर टाइगर हो, बर्दिया टाइगर भनेर हामीले नाम दिएका छौँ, त्यो बाघ पनि आएको छ। त्यस्तै गरी सेतो मृग ल्याएका छौँ, जुन चाहिँ हामीले अहिले नै सर्वसाधारणको अवलोकनको लागि राखेका छैनौँ, तर हाम्रो नर्सरी क्वारेन्टाइन विङमा चाहिँ त्यो चाहिँ अब स्याहार सुसार हुँदैछ, सानो पाठो छ। त्यसै गरी हामीले हेर्ने हो भने नयाँ जनावरभन्दा पनि सानो बच्चाहरू चाहिँ धेरै देख्न सक्छौँ। कोरोनाले गर्दाखेरि हामी कम्प्लिटली बन्द भनेर बस्न पाउने स्थिति छैन। अनि हामीले के गर्यौँ भने हाम्रो स्ट्र्याटेजी चाहिँ के भयो भने पछिल्लो पटक हामीले धेरै साथी पनि गुमायौँ यही क्राइसिसले गरेर। हामीले ह्युमन रिसोर्स त्यति धेरै राख्न सकेनौँ, त्यही भएर हामी अहिले एकदम लिमिटेड ह्युमन रिसोर्समा काम गरिरहेछौँ होइन। 75जना थियौँ, अहिले हामी 58जनामा घटेका छौँ होइन। अनि त्यसरी काम चलाइरहेछौँ। त्यस्तै गरी हामीले हाम्रो स्यालेरी अथवा हाम्रो सुविधाहरू सबै 50%मा कट अफ छ।
त्यसरी काम गरिरहेछौँ यहाँभित्रको कर्मचारीहरूले। तर जनावरको केसमा चाहिँ हामीले यो सबै केही पनि गर्न सक्दैनौँ, किनभने एभ्रिडे हामीले फुड दिनैपर्छ, क्वालिटी फुड इन्स्योर गर्नैपर्छ। यहाँको हरेक जनावरको सर्भाइभलको लागि पनि हामीले केही चिज पनि कट अफ गर्न मिल्दैन। त्यही भएर त्यो कम्प्रोमाइज नगर्दाखेरि चाहिँ हामीले हाम्रो ह्युमन रिसोर्सबाट नै त्यो कट अफ गरेका छौँ। त्यस्तै गरी हामीले जस्तो सहयोगी हातहरूलाई पनि अगाडि बढ्नको लागि आह्वान पनि गरेका छौँ। जस्तो हामीले एडप्ट एन एनिमल भन्ने क्याम्पेन सुरु गरेका छौँ होइन, जसमा चाहिँ हाम्रो के छ भने हजुरहरूले जो कसैले पनि हाम्रो एउटा जनावरको खानाको खर्च चाहिँ उठाइदिनु भयो भने त्यो एनिमल चाहिँ हजुरले अडप्ट गरेको, त्यसरी हामीले घर लैजाने त होइन बाघलाई होइन, तर बाघको लागि तपाईँले खाना खर्च जुटाइदिनु भयो भने चाहिँ हाम्रो क्याम्पेनसँग यसरी आबद्ध हुन सक्नुहुन्छ। यसरी हामीले सर्वसाधारण सबैको लागि, अर्गनाइजेसनको लागि यसरी हामीले क्याम्पेन पनि सुरु गरेका छौँ। हामीलाई सानोतिनो सहयोगहरू पनि आइरहेको। हामीले हरेक वर्ष एउटा खालको प्लानिङ गर्छौँ। यो कोभिड पछि चाहिँ हामीले एकदमै बढी हाम्रो यो एउटा चाहिँ हाम्रो आर्थिक सहयोग कसरी जुटाउने भन्ने हाम्रो योजना छ। त्यही स्वरूप हामीले एडप्ट एन एनिमल क्याम्पेन ल्यायौँ। त्यस्तै गरी हामीले अर्को चाहिँ भाइ बहिनीहरूलाई जनचेतनाहरू अब जस्तो जूमै आएर धेरै एक्टिभिटीहरू गराउँथ्यौँ हामीले। हाम्रो जस्तो 45 हेडिङसम्म पनि वार्षिक रूपमा एउटा कार्यक्रम चलि नै रहन्थ्यो होइन। संरक्षण शिक्षाको कार्यक्रमहरूलाई पनि अझ सशक्त भर्चुअल नै भए पनि होइन, दूरीमै बसेर पनि कसरी लैजाने भनेर हामीले त्यो पनि गर्दैछौँ होइन। त्यही भएर विशेष कार्यक्रम स्वरूप यही एडप्ट एन एनिमल लिएर आएका छौँ। त्यस्तै गरी हामीले भाइ बहिनीहरूलाई अर्को एउटा क्याम्पेनमा पनि जोडेका छौँ। जस्तो तपाईँहरूलाई म अर्को हाम्रो 2009देखि हामीले प्लास्टिक ब्याग ब्यान क्याम्पेन सुरु गरेका थियौँ होइन, जुन चाहिँ एकदम सक्सेसफुल पनि भयो। जसकारण चाहिँ हाम्रो भ्यालीको स्कुलहरूमा पनि यो क्याम्पेन सुरु भयो कि अहिले उहाँहरूको प्लास्टिक ब्याग ब्यान होइन, प्लास्टिक रिलेटेड केही चिज पनि ल्याउन नपाउने यसरी उहाँहरूले सुरु गर्नुभएको छ। जसकारण चाहिँ रिजल्ट चाहिँ यसको राम्रो रिजल्ट चाहिँ के देख्यो भने भाइ बहिनीहरूले टिफिनमा चाउचाउहरू त्यस्तोहरू अनहेल्दी प्रडक्टहरू चाहिँ स्कुलबाट ब्यान भयो, जसकारण चाहिँ उहाँहरूले घरबाट खाजा लिएर आउनुपर्ने भयो। यसरी एउटा सानो क्याम्पेन सुरु भएको तर त्यसको मल्टिफोल्ड बेनिफिट भएको थियो होइन। त्यही भएर गत वर्ष चाहिँ हामीले एडप्ट एन एनिमल क्याम्पेन सुरु गऱ्यौँ। अनि यो वातावरण दिवसमा चाहिँ हामीले प्लान्ट अ ट्री क्याम्पेन, यो चाहिँ हाम्रो फ्रेन्ड्स अफ जूको भाइ बहिनीहरूलाई सुरु गरेका छौँ होइन। तपाईँहरूले आफ्नो गमलामा होस् अथवा खाली जग्गामा कम्तीमा एउटा बिरुवा चाहिँ यो वर्ष रोप्नुहोला अथवा सकेसम्म जति सक्नुहुन्छ त्यति बिरुवा रोप्नुहोला भनेर हामीले सुरु गरेका छौँ। हेर्दैछौँ कस्तो हुन्छ। यो हाम्रो सदर चिडियाखाना चाहिँ पुरातात्विक सांस्कृतिक हिसाबले धेरै किसिमले महत्त्वपूर्ण हुँदाखेरि यसलाई नै सार्ने भन्दा पनि यसलाई अलि परिमार्जित गर्ने, त्यो चाहिँ सूर्यविनायकको चिडियाखाना चाहिँ 245 हेक्टरमा हुँदाखेरि हामीले मोडर्न जूको फिलोसफी अनुसार होइन, ठुला ठुला एनिमललाई ठुलो ठुलो ठाउँमा अनि त्यसपछि केज रहित बनाउन सक्ने त्यतिसम्म सम्भावना रहेको हुँदाखेरि सूर्यविनायक जू चाहिँ आफैमा पनि एकदमै नेपालको लागि पहिलो त्यस्तो जू हुनसक्छ। तर यहाँको जू चाहिँ सानो जनावरको लागि, चराचुरुङ्गीको लागि स्टिल हामीले यहाँ राख्नेछौँ होइन। अनि भाइ बहिनीहरूको अध्ययनको लागि, संरक्षण शिक्षाको लागि चाहिँ यो यहीँ रहिरहनेछ र यहाँका कार्यक्रमहरू पनि हुनेछन्। तर यहाँका ठुला जनावरहरू चाहिँ सूर्यविनायक जूमा हामीले लग्ने प्रयास गर्नेछौँ। हजुर, सबैजनालाई म जू आउनुहोस्, अवलोकन गर्नुहोस्, रमाइलो मान्नुहोस्, यहाँको संरक्षण शिक्षा कार्यक्रममा आबद्ध हुनुहोस्। यहाँको एडप्ट एन एनिमल क्याम्पेन पनि तपाईँहरूकै लागि हो। तपाईँहरूले जूलाई सहयोग गर्ने एउटा मौका पनि हो। तपाईँहरू पनि यसमा आबद्ध हुन सक्नुहुन्छ। जू आउनुहोस्, यसको बारेमा अझ जानकारी लिनुहोस्।